दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अबको बाटोमा हामी समसामयिक राजनीतिकै विषयमा, विशेष गरी प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव जो संवैधानिक उल्झन पनि रहेको छ र त्यसबाहेक भूराजनीतिक संवेदनशीलताका कारणले यो नेपाली माटोभित्रको मौलिक निर्णय नहुन सक्छ भन्ने टीका टिप्पणी पनि भइरहेका छन्। यही विषयमा विश्लेषण गर्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह। मोहन विक्रम सिंह आफैमा एउटा इतिहास हो नेपाली कम्युनिस्ट आन्दोलनका लागि र सँगसँगै उहाँसँग जोडिएको अर्को एउटा महत्त्वपूर्ण पक्ष छ। उहाँ विशेष गरी 46 सालको परिवर्तनसम्म पूर्ण भूमिगत र त्यस पछाडि 47 साल पछाडि अर्धभूमिगत अवस्थामा हुनुहुन्छ। हुन त उहाँका पत्रपत्रिकाहरूमा सुरुमा स्केच आउँथे, त्यस पछाडि तस्बिर पनि आउँछन्, तर सार्वजनिक मञ्चहरूमा र यसरी टेलिभिजन संवादमा भने उहाँको आवाज मात्रै आउँछ तर अनुहार आउँदैन। त्यो विषयलाई पनि हामी उठान गर्छौँ, तर समग्रमा समसामयिक राजनीतिका विषयमा केन्द्रित भएर संवाद गर्छौँ। मोहन विक्रमजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा सुरुमा यो वैयक्तिक विषयबाटै जाउँ। दर्शकहरूले अहिले तपाईँको आवाज मात्रै सुनिरहनु भएको छ। यो अर्धभूमिगत हुनुपर्ने बाध्यता कि रहर कि सुरक्षा संवेदनशीलता कि यो रणनीति कि के हो?
यो हेर्नुहोस्, यसमा धेरै चिज मिसिएका छन्। मूल रूपमा हामीले हाम्रो पार्टीलाई भूमिगत नै राखेका छौँ। जस्तो कि हाम्रो पार्टीको सम्पूर्ण सङ्गठन र रचना खुला छैन। हाम्रा विभिन्न मोर्चाहरू उनीहरू चाहिँ खुला छन्। तर पार्टी मूल रूपमा हाम्रो केन्द्रीय कमिटीका सदस्यहरू, जिल्ला कमिटीका सदस्यहरू कसैलाई पनि हामीले खुला गरेका छैनौँ। त्यो क्रममा हाम्रो पार्टीका केही केन्द्रका केही एकजना प्रवक्ता, जिल्ला तहमा एकजना प्रवक्ता खुला हुन्छन्। तर म चाहिँ यी दुवैको बिचमा छु। दुवैको बिचमा छु भन्नुको अर्थ म सबै साथीहरू जस्तो म पुरै भूमिगत पनि छैन, किन खुला रूपमा मेरो नामहरू आउँछन्, लेखहरू, विचारहरू, म पार्टीको एउटा महामन्त्री हुँ भन्ने कुरा पनि बाहिर आउँछ।
तपाईँका आलेखहरू, अन्तर्वार्ताहरू प्रशस्त आउँछन्।
तर म सार्वजनिक मञ्चहरूमा या खुला मञ्चहरूमा या खुला टिभीहरूमा म त्यसरी जाने गर्दैन। यस अर्थमा अर्धभूमिगत भनेको यसको पछाडिको उद्देश्य के हो भने हाम्रो पार्टीका एकातिर दीर्घकालीन कार्यक्रमहरू हुन्छन्, रणनीतिक कार्यक्रम हुन्छन्। अहिलेको व्यवस्थामा विद्यमान आर्थिक सामाजिक व्यवस्था, अर्ध औपनिक व्यवस्थामा एउटा आमूल परिवर्तन गर्ने यो लामो सङ्घर्षको पाटो हो। त्यसको लागि लामो सङ्घर्ष गर्नुपर्छ, कैयौँ दशक हुनसक्छ र हामीले चाहिँ त्यसो नयाँ जनवादी क्रान्तिमा दिशालाई जानलाई तर अर्का त्यो हामी तर त्यो लामो पाटोको साथसाथै हामी खालि लामो उद्देश्यको लागि मात्र काम गर्ने, तत्कालको राजनीतिबाट अलग हुने भन्ने पनि हाम्रो सोच छैन। तत्कालमा देशको राजनीतिक परिस्थितिमा जस्तो हामीले राजनीतिमा पनि हामीले भाग लिने गर्छौँ र सङ्घर्षहरू गर्ने गर्छौँ। जस्तो
तर मोहन विक्रमजी, अब यो अरूले भन्दाखेरि आजसम्म पनि अर्धभूमिगत रहनु र नेकपा मसालका केन्द्रको प्रवक्ता र जिल्लाका प्रवक्ता बाहेक अरू सबै पूर्ण भूमिगत हुनु, केन्द्रीय कमिटीमा को को छन् अथवा त्यसको क्रियाशील सदस्य को को छन्, यसलाई केही पनि थाहा नदिनुका पछाडि चाहिँ यो चाहिँ मपाइत्व जस्तो भनेर भन्छन्। किनभने आज कुनै पनि दृष्टिकोणले असुरक्षा छैन। 46 सालको रूपान्तरण अझ 62-63 साल पछाडि सुरक्षाका दृष्टिकोणले पनि त्यसको थ्रेट छैन। एउटा प्रसङ्ग र एउटा कार्यक्रममा त प्रधानमन्त्री केपी ओलीले, जो यहाँ केपी ओली लगायत विद्यमान आजका सबै राजनीतिज्ञ, विशेष गरी कम्युनिस्ट राजनीतिज्ञको गुरु पनि हुनुहुन्छ, गुरु पूर्णिमाको यो पावन दिन एउटा संयोग पनि छ, तपाईँसँग संवाद गर्न पाइरहेछौँ। त्यति बेला उहाँले कटाक्ष अथवा एउटा हाँसी मजाकमा भन्नुभएको थियो, देशको प्रधानमन्त्री कार्यकारी प्रमुख मै छु, कतै कुनामा बसिरहनु भएको छ मोहन विक्रमजी, यहाँ सार्वजनिक हुनुभयो हुन्छ पनि भन्नु भइरहेको थियो। त्यसैले उद्देश्य चाहिँ के त, किन चाहिँ?
के मैले भन्न खोजेको, हाम्रो पार्टीका दुई प्रकारका नीतिहरू हुन्छन्, एउटा रणनीतिक, एउटा तात्कालिक कार्यनीतिक। रणनीति भनेको आजको व्यवस्थामा आमूल परिवर्तन गर्ने हाम्रो नीति हो, जसको लागि कैयौँ दशक लाग्न सक्छ र त्यसको लागि हामीले पार्टीको सङ्गठनलाई हामीले भूमिगत राख्ने निर्णय गरेका छौँ। तर त्यसो गर्नुको अर्थ हामी तात्कालिक राजनीतिबाट, आन्दोलनहरूबाट हामीले बदल व्यवस्था ल्याउन चल्ने सङ्घर्ष, संविधान सभाको लागि चल्ने सङ्घर्ष, गणतन्त्रको लागि चल्ने सङ्घर्ष, यी सबैबाट हामीले अलग गर्दैनौँ। त्यो कारण हामी आफ्ना मोर्चाहरूद्वारा हामी चाहिँ एउटा खुला गतिविधिमा सामेल भएका हुन्छौँ। अर्को दीर्घकालीन रणनीतिक उद्देश्य पुरा गर्नलाई हामीले आफ्नो सङ्गठनलाई भूमिगत राख्ने एउटा प्रयत्न गरेका छौँ। यसै भूमिगत एउटा कार्यप्रणाली र तत्कालको एउटा खुला कार्यप्रणालीका बिचमा सामञ्जस्यता गर्ने नीति हो। भूमिगत कार्यप्रणालीको लागि हाम्रो पार्टीलाई मूल रूपमा सुरक्षित राख्ने, त्यसको लागि आफ्नो सङ्गठनको विस्तार गर्ने, जनाधारको निर्माण गर्ने काम हाम्रो पार्टी लगाइरहेको छ। त्यसकारण पार्टी भूमिगत छ। तर हामी त्यसको अर्थ हामी खुला राजनीतिबाट हामी अलग पनि हुन चाहन्नौँ। त्यसका विभिन्न मोर्चा जनसङ्गठनद्वारा खुला राजनीतिमा पनि हामी आइरहेका छौँ। यी दुईटा बिचको तालमेल गरेर नै हामीले पार्टीको सङ्गठनलाई भूमिगत राख्ने र खुला गतिविधिमा हामीले अरू विभिन्न मोर्चाद्वारा जाने नीति अपनाएका छौँ।
नेपाली कम्युनिस्ट आन्दोलन विशेष गरी नेपाल कम्युनिस्ट पार्टीका रूपमा 2006 सालमा कलकत्तामा गठन भइरहँदा त्यसका संस्थापक पुष्पलाल पछाडि एक्लो सिद्धहस्त यहाँलाई ठान्थे। अविच्छिन्न रूपमा बिचमा हिलो छ्यापाछाप भयो, कम्युनिस्टभित्र पनि अनेकौँ गुट उपगुट, मोटो मसाल, पातलो मसाल, चौथो महाधिवेशन, मानन्धर समूह हुँदै कति रोहित समूह के के भए भए, एक बाम अनेक ठाउँ भयो। तपाईँ र तपाईँले नेतृत्व गर्नुभएको पार्टी पनि अहिले अत्यन्तै साँगुरो र सानो भएको छ भनिन्छ। किन चाउरिस मरिच आफ्नै पिरोले रागले भने जस्तो त्यो आरोप यहाँलाई पनि लाग्ने गर्छ। कुनै पनि पार्टी चाहिँ साँगुरिँदाखेरि मोहन विक्रमको नियति त भोग्नु पर्दैन भनेर कटाक्ष गर्छन्, त्यसले तपाईँलाई उद्वेलित गर्छ कि पोल्छ कि के गर्छ?
यो निश्चित हो। पहिले हामीहरूको चौथो महाधिवेशनको पालामा हाम्रो पार्टी जति शक्तिशाली थियो त्यति अहिले छैन। तर चौथो महाधिवेशनको पालाको समय र अहिलेको समयलाई विश्वव्यापी रूपमा हेर्नु हो भने विश्वव्यापी रूपमा नै धेरै परिवर्तन भएको छ। त्यसै बेला विश्व समाजवादी व्यवस्था थियो र त्यसै गरी चिनमा समाजवादी थियो, विश्वमा कम्युनिस्ट आन्दोलन अत्यन्त शक्तिशाली अवस्थामा थियो। तर त्यो हामीले देख्यौँ त्यो सबै एउटा आन्दोलन अहिले धेरै कमजोर भएर गएको छ, क्षीण भएर गएको छ, रक्षात्मक अवस्था भएको छ। विश्व र संसारमा वामपन्थी शक्तिहरू धेरै कमजोर भएका छन् र कयौँ देशमा त ती समाप्त प्राय भएर गएका छन्। कयौँ देशमा या त कम्युनिस्ट पार्टीहरू समाप्त नै भएका छन् या दक्षिणपन्थी रूपमा रहेका छन्। त्यसको असर हाम्रो पार्टी पनि परेको छ। तर यो महत्त्वपूर्ण कुरा हो कि त्यस प्रकारको अन्तर्राष्ट्रिय पार्टीमा पनि नेकपा मसाले आफ्नो अस्तित्व, आफ्नो एउटा भूमिका र अस्तित्वलाई कायम राख्न सकेको छ। त्यसकारण कम्युनिस्ट आन्दोलनको नेपालमा भएको परिवर्तन, अहिलेको कमजोर अवस्थालाई यो कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय आन्दोलन भएको हुनाले अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि बुझ्ने प्रयत्न गर्नुपर्छ। तर त्यो स्थितिमा पनि हामीले कम्युनिस्ट पार्टीलाई धेरै जुन रूपमा आज राखेका छौँ त्यो यही स्थितिमा संसारका धेरै कम्युनिस्टहरू समाप्त भएर गए अथवा कमजोर भएर गए पनि आज पनि यो जुन रूपमा कायम छ त्यो हाम्रो एउटा महत्त्वपूर्ण त्यो उपलब्धि हो।
र अर्को एउटा तपाईँसँग जोडिएको एउटा सबभन्दा राम्रो पक्ष के भन्छन् भने मोहन विक्रम सिंह नेपालको सामरिक संवेदनशीलतालाई र भूराजनैतिक अवस्थितिलाई र नेपालको भविष्यलाई आकलन गर्ने, वस्तुनिष्ठ रूपमा समीक्षा गर्ने, विश्लेषण गर्ने, टिप्पणी गर्ने, प्रक्षेपण गर्ने पात्र भन्छन्। जे जे तपाईँले भन्नुभयो त्यही त्यही हुँदैछ। 46 सालको आन्दोलन भनौँ, 62-63 को संविधान सभाको मुद्दा भनौँ, त्यो मुद्दा पछाडि उठाइएका मुद्दा पनि के चाहिँ पुरा हुन सक्छ, के हुन सक्दैन भन्ने प्रक्षेपण पनि यहाँले भन्ने अनुसार मिल्दैछ। तर त्यो एक्लो बृहस्पति झुटा भने जस्तो कि आकार चाहिँ सानो भएन।
आकार हेर्नुहोस्, अब आकार चाहिँ यो मैले भनिहालेँ, आकार सानो हुनुको लागि आज जो सबै त बाढी आउँछ, पहिरो आउँछ भने त्यहाँ त्यसको कैयौँ असर पर्छ। एउटा सानो घरलाई पनि त्यसको असर पर्छ, सानो चौरलाई पनि असर पर्छ। यसो विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनको आडे विरुद्ध नै जो बाढी आएको छ सो कम्युनिस्टभित्रबाट नै त्यो आएको छ। जस्तो रुसमा संसदीय व्यवस्था भयो, बाहिर कुनै शक्तिले आक्रमण गरेर त्यो समाप्त भएको होइन, भित्रका कमजोरीको कारणले हो। चिनमा त्यही चिज हो। त्यसै गरी नेपालको कम्युनिस्ट आन्दोलन कैयौँ कम्युनिस्ट पार्टी खतम भयो भने भित्रको आन्तरिक कमजोरले हो, बाहिरको हमलाले होइन, बाहिरको प्रतिबन्धले होइन। यस कारण त्यो स्थिति वास्तवमा विश्वमा जुन स्थिति आएको छ त्यो स्थितिले हामीलाई धेरै कमजोर बनाएको छ। तर एउटा महत्त्वपूर्ण पक्ष के हो भने त्यो स्थिति हामीले नेकपा मसाले आफ्नो एउटा मार्क्सवादी लेनिनवादी क्रान्तिकारी भूमिकालाई बचाउन लगातार प्रयत्न गरिरहेका छौँ। हामीले जुन विश्लेषण गर्छौँ त्यो हाम्रो विश्लेषण बढी सही हुनुको एउटा कारण के हो भने अरूले आफ्नो नीति निर्धारण गर्दाखेरि, विश्लेषण गर्दाखेरि आफूलाई केन्द्रमा राखेर सोच्छन् कि मलाई कुन बाटो जाँदाखेरि, कुन नीति अपनाउँदाखेरि मलाई कति फाइदा हुन्छ, पद मिल्छ मिल्दैन, प्रधानमन्त्री बन्छु बन्दैन, यो यस्ता धेरै चिजहरू हेरेर सोच्छन्। तर हामीले त्यसो गर्दैनौँ।
हामीले पनि जो वस्तुनिष्ठ भएर अनि एका चाहिँ आफ्नो सिद्धान्त नीति लिएर हामीले एउटा आफ्नो विश्लेषण गर्ने गर्छौँ। त्यसको परिणामस्वरूप हामीले त्यो हाम्रा धेरै विश्लेषणहरू
र आजका दिनमा त्यो वस्तुनिष्ठ कस्तो विश्लेषण हो जसका कारणले तपाईँहरू पहिलो पटक सरकारमा आउनुभयो? तपाईँहरूको खुला मोर्चा, राष्ट्रिय जनमोर्चा नेकपा मसालको खुला राजनैतिक मोर्चा हो, जसरी भारतमा आरएसएसको खुला मोर्चा भारतीय जनता पार्टी भाजपा हो भने जस्तै मान्छेलाई बुझ्नलाई यति बेला चाहिँ किन आवश्यकता पर्यो जसका कारणले पहिलो पटक सरकारमा खुला मोर्चाका अध्यक्ष चित्रबहादुर केसीको नेतृत्वमा सरकारमा जानु पर्यो त?
एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भने पार्टीको रणनीति चाहिँ स्थिर प्रकारको हुन्छ। जबसम्म वस्तुगत स्थितिमा परिवर्तन हुँदैन त्यो एकै रहन्छ, त्यसमा सम्झौता हुँदैन। तर जहाँ तक एउटा राजनीतिको प्रश्न हो, राजनीतिक स्थितिमा हुने परिवर्तन अनुसार त्यसमा परिवर्तन भइरहेको छ। त्यस अनुसार हाम्रा नीतिमा गतकालमा पनि हेर्नु हो भने अहिले मात्र होइन, गतकालमा धेरैपल्ट परिवर्तन हुने गरेका छन्। जस्तै कुनै बेला हामीले चुनावको बहिष्कार गऱ्यौँ, कुनै बेला एउटा उपयोग गऱ्यौँ, कुनै बेला
यति बेला त्यसमै सरकारमा जानु कार्यनीतिक विषय हो, रणनीतिक होइन।
हो निश्चित रूपमा, निश्चित रूपमा। त्यसै गरेर कुनै बेला नेपाली काङ्ग्रेसको विरुद्ध तीव्र सङ्घर्ष गऱ्यौँ, कुनै बेला 46 सालमा 62 सालमा उसँग एकता गऱ्यौँ, कुनै बेला माओवादीहरूसँग हाम्रो तीव्र सङ्घर्ष भयो, त्यो कति बेलामा उनीहरूसँग हाम्रो कार्यकर्ता एकता गऱ्यौँ। यसै गरी संसारमा कतिपय देशमा कम्युनिस्टहरूले कुनै दुश्मन शक्तिका विरुद्धको आफ्नो सङ्घर्षलाई लगातार कायम राख्दा राख्दै पनि कतिपय अवस्थामा उनले सरकार पनि भाग लिएका हुन्छ, कुनै खास बेलाको खास आवश्यकतामा चाहिँ ध्यान दिएर। त्यसैले हाम्रो देशमा पनि अहिले संविधान सभाको लागि हामीले लगातार 65 वर्ष सङ्घर्ष गऱ्यौँ र संविधान सभाको चुनाव भयो। त्यो चुनाव संविधान सभापछि तुरन्तै संविधानपछि खतरा पनि पैदा भयो। भारतीय विस्तारवादले जुन त्यसमा संशोधनको लागि दबाब दियो, नाकाबन्दी लगायो, अनि यो सबै स्थितिमा देशको राष्ट्रियता आदमी गम्भीर खतरा भयो। यो स्थितिमा एका गणतन्त्रका अगाडि पनि एउटा खतराहरू एउटा पैदा हुने, धर्मनिरपेक्ष खतरा हुने यस्ता स्थितिदेखि त्यस कारण एकातिर हाम्रो 65 वर्षको सङ्घर्षको जो उपलब्धि हो त्यो संविधान, त्यसका सकारात्मक पक्षहरू, खास गरी स्वाधीनता, सार्वभौमिकता, गणतन्त्र, धर्मनिरपेक्षता अनि त्यो यी सबै अनि देशको राष्ट्रियता जो एउटा खतरा, त्यसलाई बचाउनको लागि हाम्रो सोचाइ के रह्यो भने देशमा एउटा आम जनता, राजनीतिक शक्तिहरू र सरकारसँगको बिचमा एकबद्धता चाहिन्छ। हामीले अन्य मतभेदलाई एउटा कायम राख्दै यसमा सङ्घर्षमा जानुपर्छ, त्यसलाई बचाउनुको लागि एकबद्धता चाहिन्छ। त्यो दृष्टिकोणले जसरी हामीले गतकालमा कैयौँपल्ट संयुक्त मोर्चा सम्बन्धी आफ्नो नीतिमा परिवर्तन गरेका छौँ, त्यस्तै एउटा कार्यनीतिको रूपमा संयुक्त मोर्चा नीतिको एउटा अङ्गको रूपमा अहिले हामीले सरकारमा जाने निर्णय गरेका छौँ।
यति बेला तपाईँको पछिल्लो विशेष गरी यो सरकार विरुद्धको अविश्वासको प्रस्तावका विषयमा पनि तपाईँको मन्तव्य र अभिव्यक्ति आएको थियो कि भारतले हरेक समय नेपालमा चलखेल गर्न कुनै न कुनै शक्ति नजिक्याउने गरेको छ। अहिले त्यस्तो कुन शक्तिलाई नजिक्याएर यो कदम चालेको भन्ने तपाईँको दृष्टिकोण हो?
अहिले पनि उसको स्पष्ट रूपमा उसले चाहिँ अहिले मात्र होइन, हामीहरूको मैले सुरु गर्छु।
आजको कुराबाट सुरु गरौँ।
जस्तो हामीहरूको यो के सोचाइ थियो भने हामीहरूको काङ्ग्रेस, या माओवादी, एमाले सहितका राजनीतिक शक्तिहरूको एकबद्धताका कारणले संविधानको निर्माण हुन सक्यो र त्यो जारी हुन सक्यो। त्यो बेला पनि भारतले रोक्ने प्रयत्न गर्यो। त्यो हाम्रो जोड के कुरामा थियो भने यो एकबद्धता संविधानको कारणमा पनि कायम रहनुपर्छ। त पछि भारतले त्यसलाई तोड्यो, जसमा सुशील कोइराला फेरि प्रधानमन्त्रीको उम्मेदवार बनाएर पछि वकिललाई केही ओलीलाई हटाउने प्रयत्न गर्यो, पछि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाएर त्यसलाई फेरि चाहिँ एउटा ओलीलाई अपसार गर्ने प्रयत्न गर्यो। यो भारत अहिले पनि उसको भूमिका त्यही रहेको छ। यसमा जहाँ त प्रचण्डको सवाल छ, उनीलाई त्यो एउटा साधनको रूपमा उपयोग गरेका हुन् र मुख्य चाहिँ उसले अहिले उपयोग गरिरहेको नेपाली काङ्ग्रेसलाई हो, किनभने उसले बढी विश्वास नेपाली काङ्ग्रेसमा थियो।
प्रचण्ड भारतका लागि विश्वसनीय पात्र थिए र आज पनि छन् र
आज पनि छैनन् उनी, पहिले पनि थिएनन् र अहिले तर त्यो किनभने अहिलेको सरकारको संरचना जो छ त्यसमा खालि प्रचण्डलाई सरकारबाट हटाएपछि नै काङ्ग्रेस पक्षको बहुमत हुन सक्छ।
अनि किन उपयोग गर्न खोजेको त?
किन प्रचण्ड कहाँ
अथवा केपी ओली भन्दा चाहिँ कम अस्वीकार्य पात्र होला पुष्पकमल दाहाल, दुईटामा रोज्दा चाहिँ।
उनी सबभन्दा यहाँ बढी एउटा स्वीकार्य एउटा चाहिँ नेपाली काङ्ग्रेस नै हो। तर नेपाली काङ्ग्रेससँग त्यति पर्याप्त बहुमत छैन, उनीहरू मधेसवादी मिलेर पनि बहुमत छैन पर्याप्त सरकार बन्नुको लागि। त्यसकारण उनीहरूले प्रचण्डलाई उपयोग गर्ने प्रयत्न गरे। प्रचण्डको जो एउटा चाहिँ कमजोरी रहेको छ, उनको एउटा पदको लागि एउटा बढी एउटा बार्गेनिङ गर्ने, अस्थिर हुने जो पहिलेको प्रवृत्ति रहेको छ, जो नेपालको राजनीतिमा आम रूपमा थाहा भएको कुरा हो र त्यो भएको हुनाले उनले प्रचण्डलाई उपयोग गर्ने कोसिस गरेका छन्। तर त्यो अस्थायी प्रकारको हो। तर उनले जो त्यो प्रचण्डलाई उपयोग गरेको फेरि उनलाई फ्याँक्नको लागि नै हो। तर अहिले
प्रचण्डको विषय आउँदाखेरि अलिकति रोचक सन्दर्भ, नेकपा मसालबाट तपाईँ त्यसको नेतृत्वमा हुनुहुन्थ्यो, त्यहाँबाट उनी बाहिरिरहँदाखेरि मोटो मसाल भनेर गठन गरे, त्यति बेलाको प्रवृत्ति र अहिलेमा के फरक छ?
मूल रूपमा उनको प्रवृत्तिमा फरक छैन। हेर्नुहोस्, किन जुन प्रवृत्तिको कारणले उनी त्यस बेला अलग भएका थिए, बेला प्रसङ्गमा उनको कार्यशैलीमा, नीतिमा, प्रसङ्गहरूमा यो परिवर्तन हुँदै गयो। मूलमा जुन एउटा उनको हामीले सुरुदेखि नै आलोचना के भने बढी महत्त्वाकाङ्क्षी प्रवृत्ति, बढी चाहिँ एउटा व्यक्ति केन्द्रित प्रवृत्ति, बढी चाहिँ एउटा उनको जो अवसरवादी प्रवृत्ति थियो, क्यारियर्स प्रवृत्ति, त्यसले नै उनी त्यस बेला अलग भएका थिए। त्यही प्रवृत्तिको कारणले उनीहरूले बारम्बार उनीहरूमा कैयौँ प्रकारको अस्थिरता देखा पर्ने गरेको छ र त्यही प्रवृत्ति अहिले पनि देखा परेको। त्यसैले गर्दाखेरि इन्डियालाई र नेपालकालाई उपयोग गर्नु बढी सहिलो भयो। नत्र भने अहिले जो हामीले किनभने अहिले यो सरकार जुन रूपमा परिवर्तन, भोलि सरकारसित उसका सबै नीतिहरू, कार्यशैलीहरू हाम्रो सहमति छैन, गम्भीर प्रकारका मतभेदहरू छन्। हामीले कैयौँ विषयमा खुला रूपमा बाहिर सङ्घर्ष गरिरहेका छौँ, संसदभित्र गरिरहेका छौँ। काङ्ग्रेस क्षेत्रहरू के छ स्वयं सरकार भएर पनि त्यो सङ्घर्ष अगाडि बढाइराख्नु भएको छ। तर त्यही पनि अहिले जुन देशको यो संविधानको निर्माण, त्यसका सकारात्मक पक्षहरू, गणतन्त्र, धर्मनिरपेक्षता, राष्ट्र सर्वमा यो अहिले बनेको गठबन्धनको काम गर्नु पर्थ्यो भन्ने नै हाम्रो सोचाइ हो। त्यसकारण उनी हट्नु सही हुँदैन।
अलिकति एउटा हुन त चित्रबहादुरजीसँग पनि यो प्रश्न गरिएको थियो, तपाईँ अझ त्यसको त्यो पूर्ण मोर्चाको महामन्त्री, संविधान कार्यान्वयन गर्न भनेर सरकारमा जाइन्छ, हुन त त्यसको मूल प्रयोजन भए पनि नभए पनि संविधान जारी भए पछाडिको पहिलो सरकार हो र त्यसको कार्यान्वयन गर्ने। संविधानका मूलभूत रूपमा तीनवटा पक्षको कुरा गरौँ, हुन त अरू थुप्रै पक्षहरू होलान्, एउटा गणतन्त्र, एउटा सङ्घीयता र एउटा धर्मनिरपेक्षता, सकारात्मक विभेद, समावेशिता, यी सबै विषय होलान्। तर तिनीहरूमध्ये सङ्घीयताको चाहिँ तपाईँहरू जरैदेखि विरोध गर्ने, खुला मोर्चा पनि र मसाल पनि, र फेरि उप प्रधानमन्त्रीको हैसियतमा आफ्नै खुला मोर्चाको पात्रलाई सरकारमा पठाउने र यो संविधान कार्यान्वयन हुन्छ, उत्कृष्ट संविधान भन्न लाउने, कहाँ मिल्यो यो?
एकदम यसमा एकदम स्पष्ट छ कि हाम्रो पार्टीले जो मैले भनिहालेँ रणनीतिमा हामी एकदम स्थिर हुन्छौँ। राजनीतिक प्रश्नमा हामीले कैयौँ पल्ट सम्झौता गर्छौँ, हामीले कति नीति परिवर्तन गर्छौँ। खास संयुक्त मोर्चा भनेको नि के हो भने योसँग हाम्रो गम्भीर प्रकारका मतभेद छन्, सहमति भएको विषयमा एउटा चाहिँ एकता हो। हामीले यो जुन बेला सङ्घीय गणतन्त्रको प्रस्ताव पास भयो संविधान सभाको पहिलो बैठकमा, त्यस बेला नि एउटा चाहिँ हामीले स्पष्ट गरेका छौँ, सङ्घीयतासित हाम्रो मतभेद कायम राख्दै हामीले गणतन्त्रलाई चाहिँ हामीले समर्थन गर्छौँ। तर सङ्घीयताको नाममा गणतन्त्रमा अप्नाउनु हुन्न भन्ने कुरामा हामी पक्षमा छैनौँ। सङ्घीयतासित हाम्रो सङ्घर्ष कायम रहन्छ, तर त्यसको कारणले हामीले गणतन्त्रलाई हामीले कमजोर पार्न हामी चाहँदैनौँ। त्यो नीति त्यस बेला पनि रहेको थियो र त्यसै सङ्घीयताको विरोध गर्दै
होइन, यहाँ जस्तो वाकचातुर्य र सिद्धान्तको ठ्यासाफीहरूमा रमण गर्ने पात्रलाई रणनीति र कार्यनीति, अङ्ग्रेजीमा ट्याक्टिस र स्ट्राटेजीका विषयमा अब जसरी पनि व्याख्या गर्न सकिएला, तर त्यो आफ्नो तर्कलाई, आफ्नो कमजोरीलाई छिपाउन खालि रणनीति र कार्यनीतिले मात्रै पर्याप्त हुन्छ त? किनभने यो संविधानको कार्यान्वयन गर्नका लागि यसका मूलभूत सिद्धान्तमा म सहमत छु भनेर सरकारमा जाइन्छ नि, होइन र?
हेर संविधान भन्नुको अर्थ के हो भने संविधानलाई हामीले समग्र रूपमा बुझ्नुपर्छ। सङ्घीयताभित्र के छ भने त्यसका संशोधनका धाराहरू पनि छन्। कुन
मैले प्रश्न सङ्घीयता राम्रो नराम्रो भनिरहेको छैन, तर सङ्घीयतालाई अङ्गीकार गरेको संविधानलाई कार्यान्वयन गर्दै उप प्रधानमन्त्रीको हैसियतमा उत्कृष्ट संविधान भन्दै हुनुहुन्छ चित्रबहादुरजी, त्यही मात्रै हो प्रश्न।
किन मैले भने संविधानको एउटा भित्र चाहिँ संशोधनका धाराहरू पनि छन्। त्यसमा सङ्घीयता त्यो संविधानलाई स्वीकार गर्ने बेलामा हामीले त्यसमा कुनै पनि धारालाई संशोधन गर्ने, विरोध गर्ने, बेग्लै मत प्रकट गर्ने अधिकार हामीलाई संविधानले दिएको छ। त्यसमा संविधानको अधिकार अन्तर्गत खालि हामीले देशमा राष्ट्रियता, स्वाधीनता, सार्वभौमता सत्ता विषय हामीले सम्झौता गर्न सक्दैनौँ र त्यसमा हामीले संशोधन गर्न सक्दैनौँ। अरू कुनै पनि विषयमा संशोधन गर्न सकिन्छ, त्यो अधिकारलाई कायम राख्दै नै हामीले संविधानलाई स्वीकार गरेका छौँ।
अलिकति अन्तर्राष्ट्रिय सन्दर्भको कुरा गरौँ। भारत र चीनको बिचमा हामी छौँ, मित्र फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ। त्यसैले हामीलाई मन नलाग्दा त यहाँ कतै बसाइँ सर्न सकिँदैन, पात्र सकिएला देश सक्दैन। यो बिचमा भारत र चीन हाम्रा लागि कस्ता मित्र अथवा शक्ति हुन् र हामी उनीहरूसँग कस्तो सम्बन्ध राख्नुपर्छ, कस्तो राखिरहेका छौँ?
भारत र चीन दुवै हाम्रा मित्र हुन्। भौगोलिक हामीले राजनीतिक प्रकारले जुन प्रकार मतभेदहरू भए पनि बेलबेली कालमा त्यो पैदा भए पनि उनीहरू दुवैको नेपालको लागि घनिष्ठ एउटा चाहिँ नेपालको सम्बन्ध छ। पृथ्वीनारायणको भनाइ अहिले पनि लागू हुन्छ। नेपाल यी दुईवटा देशको बिचमा छ र यो दुइटैसँगको हाम्रो सम्बन्धले महत्त्व राख्छ। तर यो त्यसका साथै हाम्रो कठिनाइ पनि छ र त्यसमा भारतसित हाम्रो परम्परागत सम्बन्ध छ। त हामीले के देखाएको छौँ, भारत र चीनसँग दुवैसँग ऐतिहासिक विभिन्न कालखण्डमा कहीँ नराम्रो अवस्था पनि पैदा हुने गरेका छन्। भारतसित कैयौँपल्ट जस्तो भनौँ युद्धको स्थिति या जङ्गबहादुरको पालामा उनले गएर त्यहाँ भारतमा दमन गरेका स्थितिहरू, ठिकै छ, चिनसँग कैयौँपल्ट इतिहासमा चाहिँ युद्धका स्थितिहरू पैदा भएका छन्।
थापाथली सन्धि भएको छ,
यस्ता यस्ता धेरै चिजहरू भएका छन्। यी सबै त्यो कालखण्ड हुँदा हुँदै पनि अहिले जुन अवस्था छ त्यसमा भारत र चिन दुवैसँगको हाम्रो मैत्री सम्बन्ध छ। र त्योभन्दा ठुलो महत्त्वपूर्ण के भने सरकारसित भन्दा जनतासँग अत्यन्त घनिष्ठ सम्बन्ध पूर्वगत रहँदै आएको छ। यद्यपि बेला बेला समयमा बेला बेला देशमा भएका सरकारहरूका कारणले, उनका नीतिहरूको कारणले नेपाल र चिनको बिचमा हाम्रो सम्बन्ध बिग्रिने गरेको छ। त्यसकारण हामीले दुवै देशसँग मैत्री सम्बन्धलाई कायम राख्ने प्रयत्न गर्छौँ। जहाँ तत्कालको सम्बन्धमा गरेर लियो भने भारतले अङ्ग्रेज गएपछि नै एउटा लगातार एउटा नीति अप्नाएको छ, नेपाललाई आफ्नो अधीनका बनाउने, आफ्नो प्रभुत्व कायम गर्ने, त्यो नीतिलाई लगातार अगाडि बढाउने नीति अप्नाएको छ। सरदार पटेलको पालादेखि उनले नेपाललाई निजामको हैदराबाद जस्तै भारतीय सङ्घमा मिल्नुपर्छ भन्ने कोसिस गरेका थिए। नेहरूको उदारवादी नीतिले त्यो चिज त्यही रूपमा लागू हुन सकेन। यदि नेपालप्रतिको विस्तारवादी नीति अप्नाइयो। तर यो भाजपा जो हो, अहिलेको भाजपा, ऊ बढी नेहरूको भन्दा एउटा जो बढी भारतीय उसको नेहरू त्यो सरदार पटेलको वल्लभभाइ पटेलको समर्थक, त्यसमा उसको नीतिलाई अहिले नाङ्गो रूपमा उसले प्रयोग गर्न खोजिरहेका छ।
वल्लभभाइ पटेलसँग नजिक छ।
त्यसैले पहिलेका भारतका शासक वर्गहरूले भन्दा अहिले उसले चाहिँ बढी नेपाललाई आफ्नो पक्षमा लैजान, प्रथम त तराईलाई अलग गराउन, यहाँको पानीमाथि एकाधिकार कायम गर्न, नेपालमा सिक्किम कायम गर्न, त्यसको लागि एउटा एकदम लज्जाजनक किसिमले खुला प्रकारले उसले चाहिँ एउटा हस्तक्षेपको नीति अपनाएको छ, जसमा संविधान कुनै देशको संविधान बनाउने अधिकार आफ्नो देशको अधिकार हो, त्यसमा समेत उसले फलो विषयमा संशोधन गर्नुपर्छ भनेर जो नीतिहरू अपनाएको छ, त्यसले गर्दाखेरि भारतको नीतिले हामीलाई बढी गम्भीर खतरा पुगेको छ। जहाँ त चिनको प्रश्न छ, चिनको हमेसा त्यो चिनलाई सितको सम्बन्ध, भारत भनौँ या चिन भनौँ, कुनै पनि देशको सम्बन्धलाई हामीले आफ्नो देशको राष्ट्रिय हित अनुसार, राष्ट्रिय आवश्यकता अनुसार हामीले त्यो एउटा चाहिँ निर्धारित गर्नुपर्छ, त्यसमा हामी स्वतन्त्र हुनुपर्छ। तर भारतले हमेसा के कोसिस गरेको छ भने नेपालका विभिन्न पार्टी, नेपालका शासकवर्गलाई आफ्नो पक्षमा मिलाएर चिनसितको सम्बन्ध बढ्न नदिने, नियन्त्रण गर्ने उसको त्यो नीति रहेको छ। नेपाललाई आफ्नो एउटा प्रभुत्वमा राख्ने, आफ्नो आश्रित बनाउने जो नीति रहेको छ त्यसलाई गलत मान्छौँ। त्यसकारण चिनसितको जस्तो सम्बन्ध विस्तारको लागि अहिले भएका जो पारबन सन्धिहरू, कतिपय व्यापार सन्धिहरू, त्यसै गरी उत्तरी नगर खोलोनी सन्धि जो विभिन्न भएका छन् ती महत्त्व छन्। तर हाम्रो जोड के छ भने नेपाल र भारत दुवै हाम्रा मित्र देशहरू हुन्। सरकारहरूमा चाहिँ नेपालमा पनि भारतमा पनि चिनमा उनका नीतिहरूमा परिवर्तन भइरहेको छ। तर त्यो परिवर्तन भए पनि जनतासितको सम्बन्ध एउटा थायी प्रकारको शासक प्रकारको एउटा सम्बन्ध हो। तर मूल रूपमा हामीले कुनै देशको एउटा दबावमा आएर होइन, कुनै बेलाले अन्य देशको स्वार्थ अनुसार होइन, नेपालको राष्ट्रिय हित अनुसार नै दुवै देशसितको आफ्नो सम्बन्धलाई विकास गर्ने।
र अहिलेको दृष्टिमा आजको सरकारको कुरा गर्दा हुन त अब नेपाल, भारत, चीन होइन, सबै देशहरूका विभिन्न आयाम हुन्छन्, त्यसको स्थिर नीति हुन्छ, एउटा सरकारमा आए पछाडिको नीति हुन्छ, एउटा नागरिक स्तरको नीति हुन्छ। अझ हाम्रो जस्तो सामाजिक, सांस्कृतिक, भाषिक रूपमा समानता अथवा विविधता भएका देशहरूमा त कति धेरै अरू आयाम हुन्छन्। केपी ओली नेतृत्वको सरकार चाहिँ भारतको सापेक्षमा अथवा नाकाबन्दीको सामना गरेर चाहिने भन्दा बढी चीनतिर ढल्किएको भन्ने हो कि होइन, तर भारतीय आजको संस्थापनलाई त्यो लागेका कारणले यो सरकारलाई हटाउनलाई उद्धत भएको भन्छन् नि।
भारतको दृष्टिकोण के हो भने यो चिनसित ढल्क्यो भन्ने आधार होइन, भारतको प्रभुत्वबाट अलिकति अलग गयो भने या चिनसित मित्र कायम गर्यो भने चिनसित ढल्केको भनेर भन्ने उनीहरूको भनाइ छ। र त्यस अनुसार त कतिपय त्यहाँका पार्टीहरूले भने पनि एउटा चाहिँ भारतले स्थिति जुन प्रकार सिर्जना गर्यो भारतको शासक, त्यसले ओलीले एउटा भारतले एउटा उसमा हाले नेपाललाई एउटा चिनमा सुम्पँदैछ भन्ने पनि उनले कुरा गर्न थालेका छन्। तर वास्तवमा त्यो हामीले भारतले चाहन्छ कि पुरै नेपाल एउटा भारतको आश्रित होस्, तर त्यसमा अलिकति उता ढल्केको होइन, उसले आफ्नो भारतको प्रभुत्वबाट, असरबाट, दबावबाट अलग भएर अलिकति आफ्नो स्वतन्त्र किसिमले आफ्नो भूमिका खेल्न जो प्रयत्न गरेको छ त्यसलाई नै उनले अवाञ्छित रूपमा लिएका छन् र त्यस कारण त्यो सरकार उनीलाई असर भएको छ, त्यस कारण ढाल्न प्रयत्न गरेका छन्। त्यसैले हामीले के भन्छौँ भने अहिले जुन उद्देश्य, जुन ग्रान्ड डिजायर अन्तर्गत यो सरकारलाई परिवर्तन गर्ने प्रयत्न गरेको छ त्यसलाई हामीले गलत मान्छौँ। त्यो नेपालको राष्ट्रिय हितमा छैन। नेपालको राष्ट्रिय आवश्यकता ओली मात्र होइन, कुनै पनि सरकार बदल्न आवश्यकता हुनसक्छ।
त्यसमा त
यो ग्रान्ड डिजाइन भन्ने पनि बडा गजबको शब्द हो क्या। गिरिजाप्रसाद कोइरालाले पटक पटक प्रयोग गर्थे, तर त्यसको त्यो सपाट व्याख्या नगरी उनी बितेर गए। त्यो भन्न नमिल्ने हो कि यहाँले पनि अहिले त्यो सन्दर्भ उठाउनुभयो, के हो त्यस्तो ग्रान्ड डिजाइन भनेर?
ग्रान्ड भनेको एउटा उसको आफ्नो रणनीतिक योजना हो। नेपालमा आफ्नो प्रभुत्व कायम गर्ने जो लामो दीर्घकालीन योजना छ, त्यसमा अलिकति कोही बाहिर जब जान थाल्यो भने उसले त्यसमाथि एउटा दबाब दिने, त्यसलाई अपतच गर्ने र त्यो आफ्नो पक्षको सरकार कायम गर्ने उसले प्रयत्न गर्दै आएको छ। र ठिक त्यही रूपमा अहिले पनि भारतले आफ्नो एउटा भारत प्रस्ताव सरकारको निर्माण गर्ने, त्यसको एउटा गठन गर्ने प्रयत्न गरिरहेको छ। त्यो नेपालको आवश्यकता अनुसार भन्दा पनि यो भारतीय एउटा चाहिँ उद्देश्य अनुसार, उसको विस्तारवादी उद्देश्य अनुसार त्यो गर्न थालेको छ। त्यसकारण हामीले त्यसलाई गलत मानेका छौँ।
अहिले यो सरकार फेरिँदाखेरि सरकार फेरिन सक्ने अवस्थै छैन भन्छन् नि संविधानमा।
होइन, यो चाहिँ संवैधानिक प्रश्न हो, किनभने यसमा बेलै मत रहेका छन् राजनीतिक पार्टीहरूले पनि अथवा संविधानविदहरूले पनि। हाम्रो यो चाहिँ के हो भने प्रक्रिया सम्बन्धी मतभेदलाई यसरी उठाउनु सही हुँदैन। यो चाहिँ राजनीतिक पार्टीहरूले र संविधानविदहरूले संविधानको सही व्याख्या गरेर त्यसको त्यसलाई निष्कर्षमा पुग्नुपर्छ। त्यसमा राजनीतिक विषयमा मतभेद हुनसक्छ, तर यस्तो प्रश्नहरूमा मतभेद प्रकट गर्नुभन्दा पनि एउटा सर्वसम्मत रूपमा एउटा हल गर्ने संविधानविदहरू र अरू राजनीतिक पार्टीहरू छलफल गरेर कुनै निष्कर्ष पुग्नुपर्छ। यस्तो कारणले द्वन्द्वको स्थिति पैदा गर्न हुन्न भन्ने हाम्रो सोचाइ छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा नेकपा मसालका महामन्त्री जो अर्धभूमिगत हुनुहुन्छ मोहन विक्रम सिंहसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।